मेरो हिसाबले चाहिँ मैले जुन आउटडोर सोजहरू गर्थेँ त्यो सोजहरूबाट चाहिँ मैले लगभग बिदा पनि लिइसकेँ। अनि अबको गीत सङ्गीत भनेको चाहिँ मेरो मैले हाम्रो दार्जिलिङ भनेर दार्जिलिङलाई गर्व गर्ने सबै स्रष्टाहरू पनि भेटिन्छन्, सँगसँगै सपोर्ट गर्ने एउटा सङ्घ संस्थाहरू पनि भेटिन्छन्, सिक्किमलाई सपोर्ट गर्ने सङ्घ संस्थाहरू पनि भेट्छन्। तर हामीले हाम्रो डुवर्स भनेर गर्व गर्ने, हामीमाथि गर्व गर्ने मान्छे पनि हामी भेटिँदैनौँ, कम भेट्छौँ र हामीलाई सपोर्ट गर्ने मान्छे पनि कम भेट्छौँ। हाम्रो डुवर्समा पनि एकदमै धेरै कलाकारहरू छन्।
अब एउटा गीत प्रस्तुत गर्छु। मलाई कतिले त्यहाँ फोटो खिच्न आउँदाखेरि कतिले बाबुको गाउनु भन्नुभयो। वास्तवमा मैले अब यस्तो सोजहरू छोडिरहेको छु, आउटडोर सोजहरू छोडिरहेको छु, तर पनि आज चाहिँ म गाउन बाध्य छु तपाईँहरूको प्रेमले गर्दाखेरि।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ।
अहिले म छु हाम्रो एकदमै वरिष्ठ चर्चित हाम्रो गायक भाइ पुष्पन प्रधानसँग, जो यहाँ नेवार गुठीको जुन एउटा अधिवेशनमा उहाँले एउटा अतिथिको रूपमा यहाँ आउनुभएको छ। र हजुर, आज तपाईँ यो कार्यक्रममा अघि आफ्नो उपस्थिति दिनुभएको छ अनि तपाईँलाई यो अखिल भारतीय नेवार सङ्गठनको अधिवेशनमा एउटा सानो भए पनि एउटा सम्मान जनाएको छ, यसमा कस्तो फिल गरिरहनु भएको छ हजुरले?
आफूले गरेको सङ्घर्ष आफ्नो जातिले देख्दाखेरि खुसी नै लाग्छ जसलाई पनि। मलाई पनि यसरी बोलाउनु भयो। मलाई धेरै ठाउँहरूतिर बोलाइ चाहिँ रहनुहुन्छ। यो दार्जिलिङमा यो अधिवेशनमा पनि मलाई यसरी बोलाइयो। म एकदम खुसी छु आफूले गरेको कुरा अरूले पनि देखिदिए भनेर।
अहिले कस्तो मतलब व्यस्तता कस्तो छ र अहिले तपाईँ के गर्नुहुँदैछ? किनभनेदेखि अहिले जुन लास्ट सिजनमा मेरो भोइस युनिभर्सका एकजना जजेस पनि हुनुहुन्थ्यो, जजेस मध्ये पनि एकजना हुनुहुन्थ्यो। यो पालि जुन सिजन 2मा आफूलाई देख्न पनि पाइएन अघि, यसको पछाडि र अनि अहिले तपाईँ के कुन कुरोमा व्यस्त राख्नुभएको छ आफ्नो?
मेरो भोइस युनिभर्स सिजन 2मा चाहिँ म लगभग थिएँ नै म, तर म बिचमा मेरो स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि मैले छोड्न पनि पर्यो त्यो। अनि त्यसपछि अहिले म अब चाहिँ मैले कुनै पनि रियलिटी सोहरूमा म हुँदिनँ। एक दिनका अतिथि बनेर चाहिँ गएँ भने अर्कै कुरा हो, तर म निर्णायक बनेर हुँदिनँ, किनभने म अहिले आफ्नै खोजाइमा छु। अब अलिकति आफ्नै किसिमको एउटा म्युजिकको पाटोमा लागिरहेको छु। अनि अब धेरै भयो, मलाई डुवर्सले धेरै कुराहरू दिए, नेपाली सङ्गीत संसारले धेरै कुराहरू दिए, नेपालले धेरै कुराहरू दिए। अब चाहिँ मैले हाम्रो दार्जिलिङ भनेर दार्जिलिङलाई गर्व गर्ने सबै स्रष्टाहरू पनि भेटिन्छन्, सँगसँगै सपोर्ट गर्ने एउटा सङ्घ संस्थाहरू पनि भेटिन्छन्, सिक्किमलाई सपोर्ट गर्ने सङ्घ संस्थाहरू पनि भेट्छन्। तर हामीले हाम्रो डुवर्स भनेर गर्व गर्ने, हामीमाथि गर्व गर्ने मान्छे पनि हामी भेटिँदैनौँ, कम भेट्छौँ र हामीलाई सपोर्ट गर्ने मान्छे पनि कम भेट्छौँ। हाम्रो डुवर्समा पनि एकदमै धेरै कलाकारहरू छन्, एकदमै धेरै सम्भावना प्रतिभाहरू छन्, सम्भावना पुगेका। अब उहाँहरूसँग पनि भेटघाट गर्ने र उहाँहरूलाई पनि एउटा अँगालोमा लिने अनि उहाँहरूसँग पनि काम गर्ने, अनि हामीले अब डुवर्सको लागि पनि केही कामहरू गरौँ भनेर अब चाहिँ मैले त्यसरी पनि सोचिरहेको छु। अनि अब सङ्गीतलाई चाहिँ मेरो हिसाबले चाहिँ मैले जुन आउटडोर सोजहरू गर्थेँ त्यो सोजहरूबाट चाहिँ मैले लगभग बिदा पनि लिइसकेँ। अनि अबको गीत सङ्गीत भनेको चाहिँ मेरो मोटिभेसनल म्युजिक या मेडिटेसनल म्युजिकहरू गर्दै गर्नेछ। अब केही केही कामहरू मैले पहिल्यै लिइसकेका कामहरू बाँकी छ। साङ्गीतिक हिसाबले अब सङ्गीतकारको हिसाबले म अहिले पनि अब चलचित्रहरूमा सङ्गीत चाहिँ गर्छु, नगर्ने होइन। मलाई मन परेको जस्तो, किनभने मलाई चलचित्रको सङ्गीत गर्नु चाहिँ मेरो फेभरेट उयो पनि थियो, तर एकदम चुनेर गरिरहेको छु, त्यो पनि गरिरहेको छु। जे होस् भइरहेछ काम भनेको सबैको नजरमा आउनु, सबैको नजरमा नआउनु, एकदम हिट हुनु, भाइरल हुनु, त्यो कुरादेखि चाहिँ आफूलाई अलिकति पर राख्दै काम गर्नु पाउनुपर्छ भन्ने कुरा हो मलाई चाहिँ। र मलाई ईश्वरले सास दिनुभएको छ, जीवन दिनुभएको छ, काम गर्ने अवसर दिनुभएको छ। म एकदम उहाँप्रति नै धन्यवाद छु।
अनि अहिले नेपालको रियालिटी सोजमा हाम्रो दार्जिलिङ सिलगढीबाट धेरैजना प्रतिस्पर्धीहरूले राम्रो पर्फर्म गरिरहेका छन्, उहाँहरूलाई कुनै सन्देश तपाईँकोबाट?
धन्यवाद। एकदम एकदम। मेरो त म प्रार्थना गर्छु सबैजनाको उन्नति हुन्, सबैले आफ्नो गाउँठाउँलाई सँगसँगै आफूलाई रिप्रेजेन्ट गरिरहेका छन् होइन। त्यो एकदम खुसीको कुराहरू, एकदम अब प्रतिस्पर्धी भएर गएनन् मात्रै, काम पनि राम्रो गरिरहेछन् सबैजनाले, हामीलाई गौरव ल्याएका छन्। सबैलाई म शुभकामना भन्न चाहन्छु, सबैको उन्नति प्रगतिको कामना गर्न चाहन्छु।